Hello everyone, welcome back to my YouTube channel. र नमस्ते सबैजनालाई। आज माल्टाको बुजिबा भन्ने ठाउँमा देखाउने गइरहेको छु, हेरेर साथ दिनु होला। Let's move. यहाँ हाम्रो दाइ हुनुहुन्छ। यहाँ जाउँ दाइ, जाउँ। म भिडियो यो चाहिँ हाम्रो यहाँ हेर्नुहोस् है, टुरिस्टहरू देख्नुहुन्छ। माल्टामा यसरी टुरिस्टहरू आउँछ है। आज म दाइसँग यसरी घुम्न जाँदैछु। दाजुभाइ आज गएर समोसा चिया खाने हो। यसो घुम्ने हिँडेको नि दाजु। यहाँ हेर्नु न, यस्तो दामी गाडी छ। यो पनि एभरेस्ट ग्रोसरी नेपालीको दाइ है। ल, हामी चाहिँ यहाँ आइपुग्यो। यो चाहिँ सेन्ट पल बे है। यहाँ नि जिम हाउस हो, एटलान्ट जिम हाउस। हामी चाहिँ सेन्ट पल बेमा छौँ। हामी यसरी डुल्न जाँदैछौँ यहाँ। तपाईँलाई म देखाउँछु बोरा बोरा होटल। राइट साइड बोरा बोरा होटल हो गाइस यो चाहिँ। अन्त यता सिधा जाउँ। अँ, क्रस गरिदिउँ दाइ। यो ठाउँ चाहिँ सेन्ट पल भन्ने, सेन्ट पल बे। म तपाईँलाई देखाउँछु है, इभन this side र फ्रन्ट र ब्याक देखाउँछु तपाईँलाई दुइटै। तपाईँहरूलाई म अब बोथ साइड देखाउँछु, अगाडि र पछाडिको। र यहाँ दाइ हुनुहुन्छ अगाडि, देखाउँछु म। श्रीराम सपिङ कम्प्लेक्स। मगर दाइ। ल, हाम्रो यहाँ मगर दाइ हुनुहुन्छ। ल, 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 ठिक छ। यहाँबाट चाहिँ हामी जान्छौँ बुजिबा। बुजिबादेखि चाहिँ हामी ट्याक्कै पर समुद्र हुँदै हुँदै जाने प्लानिङ। यस्तो फोहोर छ साथीहरू, हेर्नुहोस् यहाँ। यो चाहिँ हाम्रो पब्लिक हिँड्ने ठाउँहरू।
अगाडि यतातिर।
ए, नयाँ बनाएको छ कि हो?
नयाँ हो। म चाहिँ धेरै बार गएको छु पहिला, एकदम रमाइलो। गर्मीमा गएको, यति आनन्द बस्नलाई।
गइदिउँ न दाइ अनि।
हुन्छ।
अनि जाँदै जाँदै अनि त्यहाँदेखि भरे उता यसो बाटोतिर जाउँला।
हुन्छ।
ल। हामी यो बुजिबाको, बुजिबा चाहिँ खास उता पर हो है। हामी तर यता यसो तल सेन्ट पल बे भन्ने ठाउँ जाँदैछ। यहाँ हेर्नुहोस्, दिउँसोको 4 बजे नै कुद्छ यसरी रनिङ बाबै युरोपियनहरू। So they are very stronger than us. वा, यहाँ हेर्नुहोस् कस्तो राम्रो मौसम छ। यता हामी यसो जाँदैछौँ, खानेकुराहरू छ यहाँ पछाडि। अब हामी सेन्ट पल बेको नयाँ ठाउँ बनाएको छ अरे यता कता, हामी त्यहाँ जाँदैछौँ। तपाईँलाई म समुद्रको भ्यू देखाउँछु है गाइस। यहाँ हेर्नुहोस् मेरो पछाडि। कस्तो दामी छ, म देखाउँछु तपाईँहरूलाई।
पहिला गर्मीमा आएर म कति बसेको।
जुन जुलाईमा तर यो बन्द थिएन होला नि त।
जुन जुलाईमा बनाएको भयो, 3-4 महिना, 3 महिना 4 महिना जति भयो।
ए, कस्तो दामी ठाउँ हो।
हामी आउँदा बनाएको थियौँ।
यहाँ हेर्नुहोस्, सेन्ट पल बे। कस्तो दामी भ्यू बनाएको है। ढुङ्गा पनि त्यस्तै त्यस्तै राखेको छ फेरि। हेर। यो टुरिस्टहरू हेर्नुहोस्, यिनीहरू चाहिँ आएको गोजोदेखि होला सायद। यहाँ हेर्नुहोस् टुरिस्टहरू।
हो, यो गर्छ।
यहाँ हेर्नु सक्नुहुनेछ टुरिस्टहरू।
यो मेरो पछाडि यहाँ टुरिस्टहरू छ, सबै घुम्ने आउँदैछ यहाँ सबै। तपाईँहरू म देखाउँछु नाउहरू, सिपहरू है। यहाँ हेर्नुहोस्, वाउ, माछा पो समात्दैछ हौ साथीहरू। उता हेर्नुहोस् त, माछा समातेको। वाउ, यहाँ हेर्नुहोस्।
साफ छ पानीहरू, एउटा मैलो भनेपछि त मिसन।
यहाँको त यस्तै हो नि त, यिनीहरूलाई क्लिनै राख्छ हौ।
यस्तो क्लिन समुद्र।
यहाँ हेर्नुहोस्, सबै युरोपियन केटीहरू पनि छ, हेर्नुहोस्, राम्री राम्रीहरू। यहाँ माछा समात्दैछ, बेलुका बनेको त्यो माछा, माछाको खाना यसरी बल्छी राख्छ कि। अच्छा अच्छा अच्छा, यसरी। तर माछा छ त यहाँ। समाते जस्तै छ माछा, समाते जस्तै छ माछा त है, टाइट भएर। यहाँ हेर्नुहोस् माछा कसरी समात्छ गाइस। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु है, टेन्सन माछा आउँदैछ है भनेको त छैन रहेछ माछा, छैन रहेछ।
सानो ए होइन
यहाँ ढिलो आउँदैछ त माछा।
यिनीहरूले
यो चाहिँ नाउ अडाउने है साथीहरू, त्यही होला।
नाइमा बस्न पनि मिल्छ।
यहाँ हेर्नुहोस् मेरो पछाडिको भ्यू। यो चाहिँ फिलहाल नयाँ बनायो है, 2025मा भर्खरै बनायो। यो चाहिँ मेरो हाम्रो पछाडिको सिनहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यस्तो दामी भ्यू छ। यहाँ दाइले चाहिँ उता हेर्दै हुनुहुन्छ। म अब तपाईँलाई वरिपरि घुमाउँछु। यहाँ हेर्नुहोस्, देख्नुभयो? हामी चाहिँ अब उता पर जाने आँटेको, उता पर गएर बस्ने। यहाँ बोल्दै हुनुहुन्छ फ्यामिलीसँग। यहाँदेखि गोजो जान्छ अरे दाइ, मैले सुनेको हो।
सायद जान्छ होला।
अहिले बुझिबादेखि बना हो भन्दैछ, यही होला सायद,
अँ, जान्छ होला।
यही हो, यही होला, गोजो हो दाइ, बुझिबादेखि बनाएको छ अरे क्या अहिले।
भरेटा जाने भरे।
ए अहिले सुविधा बनाइदिएछ हौ यिनीहरूले।
यो यता आउने हो कि
अँ त्यही होला, अँ त्यही। यो हेर्नुहोस् आउँदैछ है जहाज। यो नाउ चाहिँ गोजोदेखि आउँदैछ है गाइस। यहाँ हेर्नु कुकुर हेर्नु, डग कति ठुलो। सट्ट नाउ आउँदैछ गोजोबाट। आहा, यहाँ अल्झिँदो रहेछ गाडी। यहाँ हेर्नुहोस्, यसरी यसरी यहाँ अल्झिनु, त्यसरी राख्दैछ यहाँ हेर्नुहोस्। यसको पनि बल चाहिन्छ नि त है, उ हेर्नु न, अब त्यो यसरी तान्दैछ ऊ।
छिटो लास्ट
नेपाली नै छ, जहाँ पनि नेपाली नै सक्छ यस्तो पावर त काम हुँदा है। होइन उ हेर्नु, कति छिटो गर्नुपर्छ उ हेर्नु त। यसरी चाहिँ अब यो गाडी चाहिँ आउँछ गोजोबाट बुजिबा घुम्न, सबै टुरिस्टहरू है, टुरिज्महरू सबैजना यसरी निस्किन्छ। अब यसरी सब ट्याक ट्याक गर्दै गर्दै निस्किन्छ। यो चाहिँ हाम्रो बुजिबा साइडतिर जानुहुन्छ उहाँहरू। यसरी सबै घुम्ने टुरिस्टहरू है यहाँ चाहिँ। हेर्नुहोस् यहाँ टुरिस्टहरू कस्तो हुन्छ, यहाँ सबै गोरेहरू छ। दाइ जाउँ है हामी पर। यहाँ हेर्नुहोस् कस्तो दामी कुकुर छ। दाइ यहाँको कुकुरहरू कस्तो पोटास पोटास बनाउँछ यिनीहरूले। हेलो हेलो, यहाँ हेर्नुहोस्, hello hello my friend, how are you, come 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 my friend.
मलाई चाहिँ फेरि कुकुरहरू साह्रै मनपर्छ हौ दाइ।
कुकुर?
तपाईँलाई कस्तो लाग्छ कुनि?
मलाई त्यति खासै मन पर्दैन।
मन पर्दैन? मलाई चाहिँ लास्टै मनपर्छ।
बिरालो?
अँ, मलाई साह्रै मनपर्छ हौ।
मन पर्दैन।
यो चाहिँ के हो दाइ, क्यामेरा हो क्या हो?
सायद होला।
यो माथि हेर्नुहोस्।
हो रहेछ, हो रहेछ। 24 CCTV camera।
आम्मामा, कस्तो डेन्जर क्यामेराहरू। यहाँ हेर्नुहोस् त क्यामेराहरू, फुल अफ प्रोटेक्सन यहाँ। हेभी क्यामेरा रहेछ त्यो माथिको त।
होला।
वा, यहाँ बाबाले माछा समात्दै हुँदो रहेछ। माछा हेर्नुहोस् न ऊ।
यहाँ त टन्नै रहेछ है।
अँ, ऊ हेर्नु न माछा। आमामामामामा, ल हेर्नु साथीहरू, माछा हेर्नु माछा। आमामामा, ल हेरे। ऊ पर हेर, पर हेर, कस्तो उडाउँदैछ नाउ। हेर्नुहोस् हेर्नुहोस्।
जाला नि भने मजाले आउँछ होला यार है।
दाइ त्यही त नि। तर बाबैको माछा पऱ्यो कि परेन भन्ने कुरा आयो यहाँ। यहाँ हेर्नुहोस्, यसरी माछा समात्छ।
किन त्यसले त्यता पारिहालेको, यता नजिक नहालेको मसिनो भएर?
सोध्नु नि दाइ, सोध्नुपर्छ क्या हो?
हुन्छ, सोद्धा नि।
के भनेर सोध्नु?
अलिक ठुलो खोज्या हो कि उता।
So you didn't catch this fish?
No, I don't know.
So you throw the needles the other side, no? Nylon. Because of the big fish there, or?
No,
But there's lots of small fish here. I can see. That's why. Oh. त्यही त भने हो, यहाँ छ। के भएको? सानसानो भएर हो कि?
सानो भएर नखायो हो।
तर अब यहीँ फाल्यो भने त आइहाल्छ नि त एक दुईवटा।
आउनु पर्ने।
कसो आउँदैन, आइहाल्छ नि त है। तर उसले किन उता फ्याँकेको, म त्यही सोधेको।
हाम्रो चाल्नुहुन्छ नि, अलि लामो मजाले बनाएर गर्ने नि, यहाँ कति माछा आउँथ्यो है।
त्यही त भनेको। तर पर फ्याँक्छ यार, किन हो? अहिलेसम्म ठुलो माछा परेको त देखेको छैन।
त्यो रुममा केटाहरूले पकाउनु चाहिँ देखाएको थिएँ मैले, यात्रा आनन्द छ है, हेर्नु न, हावा पनि नचलेको।
यहाँ त राम्रो, राति चाहिँ आउँदा ठिक हुँदो रहेछ है त। चल त ल ऊ पर।
अहिले त अलिक चिसो भयो, नत्र म पहिला पहिला त हर छुट्टी जस्तोमा आउँथेँ क्या, खाना खायो, एकछिन हावा खायो अनि गयो।
ए अँ अँ ल, नाउको त ओनर त उता पो रहेछ।
लाग्यो।
अँ ए यहाँदेखि यसो घुमाएर यता रहेछ नि त पार्किङ एरिया।
होला सायद।
यो चाहिँ के हो? यहाँ नाउ रोक्दैछ। ए लिएर जान आँटेको रहेछ दाइ, गाडीमा लिएर जानै आँटेको रहेछ।
हजुर, सायद त्यही हो।
ऊ त गाडीमा लिएर जाने क्या अब।
त्यही हो। त्यहाँ बाथरुम राम्रो छ, पिसाब गर्ने भने।
मलाई यहाँ अफर परिसक्यो, बरु I will give you money, so please can I use भन्यो। अनि उसले मलाई ओके भन्यो, 5 युरो दिएर क्यास 5 युरो, म नआएको थिएँ नि त्यतिखेर, 5 युरो क्यास दिएँ। अनि त्यहाँ चाहिँ म युटिलाइज गरेको।
भ्यालेटा जस्तो ठाउँमा छैन क्या, अचम्म लाग्छ।
भ्यालेटामा पनि छैन। अनि
त्यो एक ठाउँमा छ त फेरि छिटै बन्द हुँदो रहेछ क्या।
त्यो बसको छेउमा।
अँ, बसको छेउमा। त्यस्तो ठाउँमा त राखिदिनु नि है।
Thank you everyone, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब गरिदिनु भएकोमा। र जाँदा जाँदै मेरो भिडियोलाई लाइक अनि कमेन्ट्स गरिदिनु होला please. Thank you so much. Until then, bye bye, see you soon.